नमस्कार, स्वागत छ तपाईलाई आजको बसाइमा। म प्रकाश वाग्लेको। आजको बसाइमा वाचन गरिने लेखको शीर्षक रहेको छ अब तिमीले बाथरुममा गएर रुन जरुरी छैन। यसलाई लेख्नु भएको छ रेणुका जीसीले र यो मैले setopati.comबाट साभार गरेको हुँ। यसको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिनेछु, जहाँ क्लिक गरेर हजुरहरूले पढ्न सक्नुहुनेछ। लेख अन्तिमसम्म सुनेर साथ दिनुहोला। टेबलमा घुमिरहेको कोको कोलाको बोतल मेरो अगाडि फर्कियो। मामु, ट्रुथ अर डियर? जुईले एक्साइटेड हुँदै सोधी। ट्रुथ। स्योर मम्मा? रोहन पनि उत्साहित भयो। म पनि निश्चिन्त थिएँ। Then your first love? Jui excited भएर सोधी। अविरल, मेरो मुखबाट नाम निस्किहाल्यो। उत्तर त सहज दिएँ, तर अवस्था असहज भयो। रोहन, जुई र जुईको पापा वाल्ला परेर मलाई हेरिरहे। मैले कसैसँग नजर जुधाउन सकिनँ। जुरुक्क उठेँ। तिमीहरू खेल, म खाजा बनाएर ल्याउँछु। म उठेर भान्सातर्फ लागेँ। हामी हिँड्ने बाटाहरू रगतले पोतिएका, हामीले पढ्ने अक्षरहरू रगतले कोरिएका। थाहा नपाई यो गीत गुनगुनाएर भान्सामा छिरेछु। आँखा अगाडि एउटा तस्बिर उभियो। सर्लक्कको अग्लो कद, गुजुमुज्ज परेको कपाल, चुच्चे नाक, बाहिर निस्केका ठुल्ठुला आँखा, गौगोरो वर्णको मुस्कुराइरहने अनुहार। अचानक उसको याद मात्र फर्केन, फर्क्यो समय नै। भूकम्पले हल्लिए झैँ म उभिएको जमिन पुरै हल्लियो। मेरो आँखा अगाडि उभिएका घरका भित्ताहरू, भित्ताका सोकेसहरू सबै हल्लिए। म लड्नै आँटेको थिएँ। उसले चपक्क हात समात्यो। मेरो वरपरका सबै चिजहरू तल तल भाँसिए जस्तो देखिए। म उसको हात समातेर हल्लिँदै डराउँदै उभिरहेँ। हामी उभिएको जमिन अग्लो अग्लो हुँदै गयो। मलाई रिँगाटा लागे जस्तै भयो, वाकवाकी आए जस्तै भयो। उसले मलाई चपक्क समातिराखेको थियो, तर केही क्षणमै ऊ त्यहाँबाट गायब भयो। मैले हातमा एउटा चिर्केटो बोकेको रहेछु। मैले केही सोच्न नपाई कति छिटो म उभिएको समथर जमिन पहाडको टुप्पोमा परिणत भयो। केही क्षणको कम्पनमा मैले अनौठो 18 वर्षे समय यात्रा गरेछु। चिर्केटो खोलेर हेरेँ, यस्तो लेखिएको रहेछ। मिति 2060 12 महिना 7 गते। आज साँझ ठ्याक्कै 7:45मा खेत हेर्ने डिलमा उभिनु, म तिमीलाई त्यहीँ भेट्नेछु। अविरल। बाले अघिल्लो छुट्टीमा आउँदा ल्याइदिएको सानो टर्च लाइट छ हातमा। त्यही लाइटको मधुरो उज्यालोमा मैले हातको घडी हेर्छु। साँझको 7:30 बजेछ। अब 15 मिनट बाँकी। म कसैको प्रतीक्षामा छु यतिखेर। मेरो निलो जिन्सको फरकभित्रबाट धुलोसहितको चिसो चैते हावा शरीरभित्र प्रवेश गरिरहेको छ। आँखाहरू हावा र मनको धुलो मिसिएर पीडा भएका छन्। त्यो चिसो हावा भन्दा अझ धेरै चिसो साट मेरो मुटुमा चलिरहेको छ। लुगलुग कामिरहेको छु। घरि जुनकिरी झैँ बत्ती बलिरहेको बेनी बजार हेर्छु। घरि बेनी बजारतर्फ लामबद्ध भएर हिँडेका ती गोल्ड स्टार जुत्तावाला पैतालाहरू हातमा बोकेको चिर्केटो हावाले फिरफिर पारेको छ। हातको घडी हेर्छु, 7:40। मुटु ढुकढुक हुन्छ। कुकुरहरू एक तमासले भुकिरहेका छन्। पैतालाको आवाज र कुकुरको भुकाइ बाहेक केही सुनिएको छैन। आँधी आउनु अघिको सन्नाटा जस्तो छ माहौल। गाउँलेहरू घरका कौसीबाट, ढोका चेपबाट मधुरो प्रकाश देखिँदैछ। अनुमान लगाउँछु, ती लामबद्ध मानिसहरूको हिँडाइहरूलाई हेरिरहेका छन् गाउँलेहरू। करिब 300 जति मानिसहरू लामबद्ध भएर तलतिर लाग्दैछन्। उनीहरू लालटिन र मैन्डोलको उज्यालोमा हिँडिरहेका छन्। कसैले कसैलाई छोएका छैनन्, कसैले कसैलाई जित्न खोजेका पनि छैनन्, न कोही कसैसँग बोलेका छन्। यो मानिसहरूको यात्रा हो कि रोबोटहरूको हो? म अचम्मित हुन्छु। ठाँटीको डिलमा पुगेर अगाडिका मानिसहरू रोकिन्छन्। अगाडिका मानिसहरू रोकिएपछि त्यसपछिका मानिसहरू पनि आफू जहाँ जहाँ उभिएका छन् त्यहीँ रोकिन्छन्। लालटिन मैन्टोल निभ्छ। ठाँटीको डिलमा केही मानिसहरू केही राँकाहरू बालेर आकाशतिर उचाल्छन्। अचम्म, यता राँको बलेको केही समयमा पारी भकुण्डेमा पनि त्यसैगरी राँको बल्छ। त्यसपछि पुलाचौरको डाँडामा मानिसहरू खासखुस गर्छन्। मिसन बेनी सफल पार्न चारै दिशा तयार भएको सङ्केत रहेछ राँको। राँकोको उज्यालो निभ्न नपाउँदै अन्त्यतिर बसेको एउटा छायाले यताउति हेर्छ। सुटुक्क लुसुलुसु माथितिर उक्लिन्छ। छायामा धुमिल देखिएको उसको काँधमाथि लट्ठी जस्तो ठडिएको त्यो राइफल नै हो पक्कै। म निश्चिन्त हुन्छु। छाया जति जति नजिक हुँदैछ म त्यति त्यति कमजोर हुँदैछु। रोशनी, उसले हात चपक्क समात्छ। म बोल्नै सक्दिनँ। मेरो हात अझ चपक्क समातेर उसले जोडले बोल्छ, रोशनी। हिक्क हिक्क मेरो मुखबाट यति आवाज निस्किन्छ।
उसले गमलङ्ग मलाई अँगालो हाल्छ। म उसको शरीरसँग यसरी टाँसिन्छु जसरी कपालमा चुइगम टाँसिन्छ। उसले मलाई आफूबाट अलग बनाउन खोज्छ। म अलग हुनै सक्दिनँ। पटक पटक प्रयास गर्छ, सक्दैन। तल लामबद्ध मानिसहरू उभिन्छन्, खासखुस गर्छन्, यताउति हेर्छन् अनि तलतिर ओह्रालो झर्छन्। उनीहरू तल्लो वनको तल तल पुगेछन् क्यारे। पैतालाका आवाजहरू सुनिन छाड्छ। म भने अझै उसलाई चपक्क समातिराखेकी छु। उसको शरीरसँग टाँसिरहेको छु। अघिदेखि नै कता कता असहज महसुस भइरहेको थियो। मलाई बल्ल थाहा भयो, त्यो महसुस उसले बोकेको राइफलको कारणले भएको रहेछ। हतपत उसको राइफल खोसेर फ्याँकिदिन्छु। के गरेकी हो? किन यसो गरेकी? ऊ झर्किन्छ। म तिम्रो मृत्युको खबर सुन्न सक्दिनँ। लड्नेहरू सबै मर्दैनन्। तिमी सबै होइनौ। मानौ मलाई उसको मृत्युको पूर्वाभास छ। अनि मेरो बदला? त्यो त अधुरै रहन्छ। जिन्दगी अधुरो बनाएर गरेका कुनै काम पुरा हुन्नन्। मलाई जान देऊ, मलाई लड्न देऊ। युद्धका लागि तयार भएको सिपाही मैदान छोडेर भाग्नु हुँदैन। जाने थियो भने किन खबर गर्यौ? किन बोलायौ? चुपचाप गएको भए हुन्थ्यो नि। सकिनँ, म पनि सक्दिनँ। त्यसो नभन, तिमी पनि नभन। एकछिनको संवादपछि हामी लामो मौनतामा छौँ। चौतारीको डिलमा बसेर तलतिर हेरिरहेका छौँ। मेरो औँलाहरू उसका औँलाहरूको बीचमा सुरक्षित छन्। हाम्रो मौनता जीवनको सबैभन्दा सुन्दर भाषा बनेर बोलिरहेको छ। म ढुक्क छु। मुटु ढक्क फुल्छ। बेनी बजारदेखि माथिको आकाशमा बत्तीको जस्तो उज्यालो केही बल्यो र त्यति नै खेर ठूलो स्वरमा ड्याममा आवाज आउँछ। रुखका चराहरू चिरबिर गर्छन्। गोठका गाईबस्तुहरू, खोरका बाख्राहरू कराउन थाल्छन्। गाउँभरिका कुकुरहरू ठाँटीका डिलमा आएर भुक्न थाल्छन्। कुकुरका पछि पछि गाउँलेहरू पनि दौडेर आउँछन्। गाउँलेहरूले अनौठो छटपटीसहित खासखुस कुरा गरेको हामीसम्म सुनिन्छ। हामी भने कसैले नदेखुन् भनेर खेत हेर्ने डिलको खिर्कोको बोटमुनि कुक्रुक्क परेर बसेका छौँ। मैले उसको औँला अझ चपक्क पारेर समात्छु। म डराइरहेको छु। ऊ पनि डराएको त छ, तर उसको श्वास फेराइमा अनौठो खुसी छ, सन्तुष्टि छ। एकैछिनमा ड्याम्म ड्याम्म आवाज दोहोरिरहन्छ। केही क्षणमै झाङमा मकै पड्के झैँ प्याट प्याटको आवाज पनि सुनिन थाल्छ। आगोको झिल्काहरू आकाशमा उडेको जस्तो देखिन थाल्छ। यी दृश्यले म काँपिरहेको छु। ऊ भने उत्तेजित हुन्छ, रोमाञ्चित हुन्छ। छिटो छिटो सास फेर्दै मेरो हात उसको औँलाबाट हटाउँछ र भन्छ, म गएँ ल। राइफल काँधमा बोकेर जुरुक्क उभिन्छ। यो मेरो महत्त्वपूर्ण रात हो। म यसरी रोकिनु हुँदैन। म रिस या अर्थ केले गर्दा हो थुर्र काम्छु। जान्छौ? जुरुक्क उठेर झोक्किएर भन्छु, म गएँ। उसले पैताला तल्लो सिँढीमा पुर्याउँछ। म धम्क्याउँदैछु। ऊ जानु मलाई स्वीकार्य छैन, तर उसले कहाँ मसँग अनुमति मागेको छ र निर्णय सुनाइरहेको छ। म आक्रोशित हुन्छु। जाऊ। दुईटा हातले उसको छातीमा पुर्याएर मैले उसलाई त्यतै धकेलिदिन्छु जताबाट ऊ अघि आएको थियो। ऊ सिँढीहरू नाघ्दै ओह्रालो बाटो दौडिन थाल्छ। कुनै कैदबाट मुक्त भएको कैदी झैँ दौडिरहन्छ। म पनि उसको पछि पछि दौडिन्छु। अन्धकार रातमा मनभरि हाम्रो प्रेमको दियोको प्रकाश बोकेर म पछ्याइरहन्छु। बुढी लुक्ने ओढार नजिक पुगेपछि म चिप्लिन्छु। अय्या! म जोडले कराउँछु। ऊ मभन्दा त्यस्तै 200 मिटर अगाडि छ। ऊ रोकिँदैन, तर जोडले बोल्छ, यो चोट सामान्य हो। जीवनमा यीभन्दा कठिन कैयौँ चोटहरू सहनुपर्छ। फर्क रोशनी, हाम्रो प्रेम जोगाउन पनि फर्क। तिमी फर्केनौ भने न तिमी रहन्छौ न हाम्रो प्रेम। रोशनी, क्रान्तिको बाटो सहज नहोला, तर असम्भव छैन। सामन्तीको अन्त्यसँगै नयाँ बिहानी बोकेर एक दिन उदाउनेछ सूर्य र तिमी त्यही सूर्यको रोशनी बनेर गर्वसाथ भन्न पाउनेछौ, मेरो प्रेम खर्चेर चम्किएको हो यो सूर्यको उज्यालो। ओह्रालो झरिरहेको ऊ यति बोलेर अर्को चौतारी काट्यो। मैले पछ्याइरहेको आकृति अदृश्य भयो। मेरो खुट्टा फर्केको रहेछ। खुट्टा फर्केको दुःखभन्दा पनि ऊ नफर्केको दुःखले मेरो आँखा अगाडि अन्धकार छायो। अर्थुङ्गेदेखि तलको जङ्गल पुरै दनदनी बल्न थालेछ। आगोको गन्ध फोक्सोसम्म पुगेपछि म खोक्न थालेँ। जुरुक्क उठेर गह्रुङ्गो मन गह्रुङ्गो पैताला बोकेर अघि झरेको ओह्रालो उक्लन थालेँ। आगोको लप्का माथि माथिसम्म आइपुगेपछि मेरा आँखाहरूले पनि उज्यालो जस्तो महसुस गरे। यस्तो लाग्यो, बेनी बजार अब रहेन, सबै भस्म भयो, खरानी भयो, सबै सकियो। सायद मेरो प्रेम र मेरो सपनाको नियति पनि यही हो। आँखाहरूले त्यो रात बगाएको आँसुको नदीलाई निरन्तरता दिँदै थिए। जुईको पैतालाको आवाजले झस्किएँ। अनुहारमा पानी छ्यापेँ। हातमा प्याज समातेर बोक्रा खोल्साउन थालेँ। छुपा रुस्तम मामु, म सोचिरहेको थिएँ हजुरको फर्स्ट लभ पापा हो। म मुस्कुराएँ मात्र। उसले फेरि सोधी, मामु हजुरको लभ वान साइड कि? आँखी भौँ उचाली।
उसको प्रश्नको आशय बुझिसकेको थिएँ। ऊ भने मस्किरहेकी थिए। म चुप रहेँ। पछि पछि रोहन र रोहनको पापा पनि भान्साभित्र आइपुग्नुभयो। मामु, हजुरको लभ स्टोरी सुनाउनुहोस् न प्लिज। ऊ मेरो र उसको पापाको अनुहारमा पालै पालो हेर्न थाली। पापा, मामुको स्टोरी सुनौँ न ल। तिमीहरू आमा छोरीको बिचमा नपार है मलाई। जुईको पापाले आफ्नो कमन र पपुलर डायलग दोहोऱ्याउनु भयो। छोरी कम, साथी ज्यादा छे जुई। भर्खर किशोर अवस्थामा टेकेको उसका हरेक अनुभूति मसँग साटिएका छन्। आज मलाई मेरो किशोर अवस्थामा फर्काउन खोजिरहेकी छे। मैले के गरौँ? एकछिन सोचेँ अनि निर्णय गरेँ। जुई मेरो भविष्य हो। उसको वर्तमान ऐना बनेर मेरा अगाडि उभिएको छ भने म आफ्नो अतीत किन उसँग लुकाउँ? भाउजू नमस्कार। ती मानिसले मेरी आमालाई नमस्कार गरे। ओहो सुबदार बाबु, सन्चै आरामै आउनुभयो नि, बस्नुहोस्। आमाले पिँढीमा गुन्द्री ओछ्याउनु भयो। रोशनी, अङ्कललाई नमस्कार गर। आमाको कुरा सरक्क माने। नमस्कार अङ्कल। उनले मलाई जुरुक्क उठाए। काँधमा मलाई बोकेर भने, ओहो कति ठुलो भइसकेकी मेरी बुहारी। भाउजू, म बस्ने गरी आइहाल्छु। लु मेरो बुहारी बोकेर हिँडे घरतिर। छोरीको हतियार लागे सम्धीलाई लिन पठाउनुहोस्। अङ्कलको काँधमा चढेर म हातभरिका चक्लेट पालै पालो खान थालेँ। भरियाले सुटकेस बोकेको देखेर टाढैबाट बाबा भन्दै अविरल र उसकी दिदी आइपुगे। अङ्कलले हामी तिनैजनालाई अङ्कमाल गरे। उनीहरूलाई पनि चक्लेट हातमा राखिदिए। रोशनी, यो को? उनले अविरललाई इसारा गरे। अवितल, मैले भने। बाबा, रोशनी त तोते बोल्छे। बाबा, देवीस्थान भनेको पनि देवीस्थान भन्छे। अविरलले कुरा लगायो। हो त नि। अङ्कलले मेरो गाला चिमटे। म लजाएँ। अविरलको घरको कुना काप्चासँग परिचित थिएँ म। हामी तिनै कुनाहरूमा लुकामारी खेल्यौँ। बेलुका मलाई लिन बा आउनुभयो। बाको लागि बुटेदार रमको बोतल, आमाको लागि काश्मीरी लुङ्गी झोलामा राख्दै अङ्कलले भने, अब अर्को पटक फिनिस आउँछु। पेन्सनमा राम्रै पैसा आउँछ। बागलुङको जग्गा किनेको ऋण तिरेर नि अलिअलि रहन्छ। पसलमा लगानी गरौँ क्यारे। यो गाउँमा नुन तेल चिनीकै दुःख छ। मान्छे मर्दा नि कात्रो लिन बिनी पुग्नुपर्छ। बरु गाउँको दुःख नि टर्छ, म नि परिवारसित बस्न पाउँछु। पैसा पुगे खच्चड नै हाल्नु पर्ला। हुन्छ, यसै अर न त। अरू थप गफगाफ र खानपिनपछि बा काँधमा, म हातमा कोसेली बोकेर घर फर्केँ। अर्को वर्ष अङ्कल आए। गाउँमा नयाँ पसल आयो। गाउँको रौनक बढ्यो। सैनिक भएर होला, हिसाब किताबको मामिलामा कडा थिए उनी। तर कम नाफा खाएर सामान बेच्थे। अलिअलि उधारो पनि चलाइदिन्थे। गाउँलेलाई अप्ठ्यारो पर्दा बिना ब्याज सरसपट पनि दिन्थे। उनको यो बानीले पसलमा ह्वात्तै कारोबार बढायो। गाउँलेहरू उनको प्रशंसा गरेर थाक्दैनथिए। बिहान बेलुका उनको पसल अगाडि सामान किन्ने मात्र होइन, गफ गर्ने मान्छेको पनि भिड हुन्थ्यो। गाउँका सानसाना कुरामा पनि उनको सरसल्लाह मागिन्थ्यो। विवाह जोसुकैको होस्, पञ्चेबाजा उनको पसल अगाडि रोकिएर बज्थ्यो। उनको सम्मानमा नारा हालिन्थ्यो। उनी पनि के कम, बसी उठी नाचिदिन्थे, सगुनको बोतल टक्राइदिन्थे। एका बिहान उनको पसल अगाडि नौला मानिसहरू आए। अग्ला अग्ला खैरा कपाल गरेका ती मानिसहरूले सुरुमा हाम्रो सामान खोइ भनेर सोधे। अङ्कल अलमल्ल परे। हाम्रो साथीहरूले यहाँ सामान छाडेका छन्, सामान दिनुस् भने। अङ्कलले मसँग केही छैन भनिरहे। एकछिनमा सेनाको ठुलो फौजले घेरा हाल्यो। उनको घरको करेसाबाट के के सामान जफत भयो भन्ने हल्ला फिजियो। ड्याम ड्याम गोली चल्यो। बेलुका एफएमले समाचार फुक्यो। मुठभेडका क्रममा एक विद्रोही आतङ्ककारीको मृत्यु र एक पक्राउ। पक्राउ पर्नेमा अविरलकी दिदी अस्मिता थिइन्। बाबुमाथि गोली चलाएपछि आक्रोशमा अस्मिता दिदीले के के बोलिन् रे। रिसले बौलाएको अफिसरले उनको कपालमा समातेर लग्यो। गाउँमा यही कुरा गाईगुई चल्यो। अस्मिता दिदी जिउँदी छिन् या मरिन्, कसैलाई केही थाहा थिएन। यो घटनापछि उनकी आमाले मानसिक सन्तुलन गुमाइन्। अविरल यताउता भड्किरह्यो। अविरलको परिवार भताभुङ्ग भएको थियो। अविरलले टेकेको जमिन भाँचिएको थियो। एक रात मेरा बा र आमा सासले गफ गर्दै गरेको सुने। बाले भने, सुराकी लागेका रहेछन् सुबदारको पछि त। सुबदारको बढेको कारोबार अन्त कतै रिस बढाइरहेको रहेछ। शत्रु कमाउन थप केही गर्नै पर्दैन, मात्र आफ्नो काम राम्रोसँग अरेर आफू सफल भए हुने रहेछ। कस्तो पापी रहेछ टिकेन्द्र प्रसाद। आमाको कुरा सुनेर म अवाक भएँ। टिकेन्द्र प्रसाद बाटोमुनिको मुखियाको कान्छो छोरो। सुबदारको पसल खोल्नु अघि गाउँमा बाटोमुनिका मुखियाको एक छत्र राज थियो। गाउँलेलाई अप्ठ्यारो पर्दा सरसपट मुखियाले चलाउँथे। जे खेती गर्यो त्यही फल्ने हो, मेरो त खेती नै पैसाको हो, यसै भनेर दिनगन्तीका हिसाबले पैसाको ब्याज लिन्थे। टन्न नाफा खाएर बेचेको सामानमा पनि उधारो रह्यो भने महिना महिनामा ब्याज थपिदिन्थे। गाउँलेहरू कोही बोल्दैनथे। कसैले केही बोलिहाले टिकेन्द्रको मुड्की र लात भेटिहाल्थे। सुबेदारको पसलले गाउँलाई राहत दिएको थियो। सुबेदारबाट गाउँलेलाई मिलेको राहत टिकेन्द्रलाई त्यति विघ्न आघात मिलेछ कि उसको प्रपञ्चको शिकार भयो सुबेदार परिवार। यो कुरा सुनेपछि मलाई असह्य भयो। अविरलसम्म यो कुरा मैले पुर्याएँ। त्यसपछि दौडेर त्यो भग्नावेश घरको पिँढीभित्र छिर्यो, जहाँ केही समय अघिसम्म उसको परिवार हाँसी खुसी बसेको थियो। भित्र छिर्दा बित्तिकै उसले यताउति हेऱ्यो, भित्ताहरू सुमसुमायो। हराएर भेटिएका कुखुराको चल्लालाई माउ कुखुराले आफ्नो चुच्चाले छोएर मुसारे झैँ भित्ताहरू मुसार्यो। सानो बच्चा आमाको काखमा टाँसिए झैँ तिनै भित्ताहरूसँग टाँसियो र एकछिन आँखा चिम्लेर थचक्क बस्यो। जब उसले आँखा खोल्यो, उसको आँखामा आगो थियो। ऊ बदलाको त्यो आगो बोकेर हिँड्यो। ऊ हिँडिरह्यो। मैले पछ्याउने प्रयास गरिरहेँ, रोक्ने प्रयास गरिरहेँ। सुबेदार अङ्कलको डाक्टर बनाउने सपना र उसको जिन्दगीका खातिर ऊ बढ्दै गरेको बाटो रोक्न म उसको पछि पछि लागिरहेँ, तर ऊ रोकिएन। एक रात मेरो आँखा अगाडि शपथ खाएर भूमिगत भयो। विडम्बना, त्यतिखेर सत्तापक्ष भएका तिनै टिकेन्द्र प्रसादले देशमा शान्ति स्थापना पश्चात तत्कालीन विद्रोही पक्षबाट टिकट पाएर विजेता भए। अहिले सर्वहारा पार्टीको प्रतिनिधित्व गर्दै गाउँपालिकाको अध्यक्ष भएका छन्। मेरो कुरा सुनिसक्दा पनि जुहीका आँखाहरू अझै सन्तुष्ट देखिएनन्। 10 वर्षे रोहनले केही प्रतिक्रिया जनाएन, तर जुहीले असन्तुष्टि पोखिहाली। मामु, समथिङ you are hiding. उसले नाकमुख एकै ठाउँमा जोडी। जुहीको कुरा सुनेपछि जुहीको पापा जुरुक्क उठेर भान्साबाट बाहिर निस्किनुभयो। रोहन पनि पापाको पछि पछि लाग्यो। म अलमल्ल परेँ, डराएँ। जुहीलाई आँखा तारेर हेरेँ। जुही पनि डराई। श्रीमानको अगाडि आफ्नो प्रेमीको वर्णन गरिरहेकी थिएँ। यस्तो कसलाई पो सह्य हुन्छ र? मनले यही ठम्याउँदै थियो। जुहीको पापा भान्साभित्र छिर्नुभयो। उहाँले हातमा बोकेको डायरी जुहीलाई दिँदै भन्नुभयो, तेरो मामुले लुकाएको बाँकी कुरा यहाँ छ, पढ आफै। के गर्नुभएको? मैले रोक्न खोजेँ। पढ पढ, मैले पनि सुन्ने गरी पढ। पापाको कुरा सुनेर जुही अलमल्ल परी। पालो पालो मेरो अनुहार र उसको पापाको अनुहारमा हेरी। पढ न। उसको पापाको निर्देशनमा डराउँदै पढ्न थाली। मेरो मन काँपिरहेको थियो। जुहीको ओठ। उसले सुरु गरी। मिति 2076 12 महिना 6 गते। प्रिय अविरल, आज फेरि तिम्रो स्मृतिको कम्पले हृदयमा धक्का दिएर गएको छ। यो घटना पहिलो पटक होइन। तिमीसँग जोडिएका स्मृतिहरू जब काहीँ ठोकिन्छन्, म पटक पटक बिथोलिन्छु। किन आइदिन्छौ बारम्बार परकम्पन बनेर? किन हल्लाइदिन्छौ मेरो वर्तमान? भविष्य कसले जानेको छ र? अतीत भने तिमीसँग जोडिएको छ। कहाँ छौ तिमी? मनले त भन्छ शरीर यतै छौ, तर दिमागले भन्छ पक्कै पञ्चतत्त्वमा विलीन भइसक्यौ। दुनियाँका लागि तिमी कहाँ छौ या भौतिक रूपमा तिम्रो उपस्थिति कुन स्थानमा छ भन्न नसकुला, तर यति भन्न सक्छु, तिमी मेरो साथमा छैनौ, यादमा छौ। यादमा छौ, त्यसैले त जहीँ तहीँ तिमी छौ। वसन्त आइपुग्नु अगाडि गुराँसको सुगन्ध बोकेर मेरो फोक्सोभरि तिमी नै भरिन्छौ। पयुँको स्वाद र ऐँसेलुको मात बोकेर मनको जङ्गलभरि तिमी नै विचरण गर्छौ। आडुबखडा हुन् या नस्पाती, टमिलो होस् या थकाइलो, अझै पनि जब बोक्रा तास्न बस्छु यस्तो लाग्छ निच्च दाँत देखाएर मेरो अगाडि उभिएका छौ तिमी। मैले तिमीलाई नदिई एक्लै खान खोज्दा खोसेर मेरो जुठो खुसी मानी मानी खान खोज्दैछौ तिमी। कहिलेकाहीँ हातमा नस्पातीको चाना बोकेर हावामा इसारा गर्छु, तर अहँ, त्यस्तो केही हुँदैन जस्तो पहिलो हुन्थ्यो। त्यतिखेर फेरि सम्झिन्छु, तिमी साथमा छैनौ, यादमा छौ। न भुल्न सक्छु न भेट्न सक्छु। अब त खोज्न पनि कहाँ खोजौँ तिमीलाई? सहरको भिडभाड, जन्ती, मलामी, आन्दोलनकारी, व्यापारी, सडक किनारामा भेटिने हरेक अनाकृत अपराधी, कारागार, मानव सेवा आश्रम। तिमीलाई भेट्छु कि भनेर कहाँ कहाँ चक्कर काटिनँ मैले। कहीँ कतै केही नभेटेपछि बेपत्ताको सूचीमा खोजेँ। त्यहाँ पनि नभेटेपछि हृदयमा गाँठो पारेर वीरगति प्राप्त गर्ने शहीदहरूको सूचीमा देखि बेवारिसे लाससम्म जताततै खोजेँ। अहँ, न तिम्रो अनुहार न तिम्रो नाम कतै भेटिएन। अझै पनि त म जहाँ जहाँ पुगेको छु त्यहाँ त्यहाँ तिमीलाई खोजिरहेकी हुँदै रहेछु। जसरी तिमी गुमनाम छौ त्यही नियति हाम्रो प्रेमको पनि छ। काश यस्तो नभइदिएको भए। सबै हुनुपर्ने कुराहरू हुँदैनन् र नहुनुपर्ने कुराहरू भइरहन्छन्। सोची ल्याउँछु, यस्तो नभइदिएको भए।
जस्तो कि हाम्रो भेट, तिम्रो बाबा र मेरो बाबा बचपनदेखि यार नभएको भए, मभन्दा 16 दिन अगाडि यो धरतीमा टेकेको तिमी र म स्वास्थ्य चौकीमा सुई लगाउँदा पहिलो पटक सँगै नरोएको भए, तिम्रो आमाले मलाई र मेरी आमाले तिमीलाई बोकेर नभुलाएको भए, तिम्रो बाबाले मेरी बुहारी भनेर काँधमा बोक्दै नहिँडेको भए, तिम्रो परिवार गाउँ छोडेर बागलुङ बसेको भए, कुनै फर्जी सुराकीको भरमा शाही नेपाली सेनाले तिम्रो घर घेरा नहालेको भए, तिम्रो घरको करेसामा कम्युनिस्ट मेनाफिस्टो भन्ने किताब नभेटिएको भए, तिम्रो बुबा पक्राउ मात्र परेको भए, घर पछाडिबाट ड्याममा आएको आवाजले तिम्रो आमाको सिउँदो र घर धुरी नभत्काएको भए, वर्दीधारी नजर तिम्रो दिदीको वक्षस्थलमा नठोकिएको भए, एकाएक जीवनमा आइपरेका वज्रपातहरू चुपचाप बसेर सामना गरेको भए, किताब कापी बोक्ने झोलामा बारुद बोकेर जङ्गल नगएको भए, 2060 चैत्र 6 गते मध्यरातमा काँधमा आफूभन्दा लामो राइफल बोकेर बेनी जानुको सट्टा पर्सिपल्ट एसएलसी परीक्षा दिन मसँग कुस्मा गइदिएको भए आज कि त हामी सँगै हुन्थ्यौँ कि त भन्न पाउने थियौँ, म यहाँ छु, तिमी त्यहाँ, त्यहाँ पनि म छु र यहाँ तिमी पनि छौ। प्रिय अविरल, म भुल्न चाहन्छु त्यो कुरूप समय, तर भुल्ने बहानामा झन् सम्झिरहन्छु। विक्षिप्त बनेर मेरा अगाडि उभिएका ठिटलाग्दो तिम्रो अनुहार अदृश्य घाउ बनेर दुखिरहन्छ। मनभरि आशा बोकेर, मनभरि आशा बोकाएर यो देशको मुहार बदल्न, आफ्नै मुहार छोपेर आफ्नै पहिचान बदलेको यो समयले खुब व्यङ्ग्य गरेको छ यतिखेर। शिरमा हँसिया हतौडा अङ्कित रातो रुमाल बाँधेर मुठी कसेको हात माथि उठाउँदै गडगडाहट तालीको बीचमा शपथ ग्रहण गरेको रात तिम्रो मुहारमा उदाएको सूर्यमा यतिखेर कहिल्यै नहट्ने गरी ग्रहण लागेको छ। तिम्रो निष्ठा, तिम्रो शपथ अहिले पटक पटक अपमानित भएको छ। जसको मार्गनिर्देशनमा आफ्नो रगत चढाउन हाँसी हाँसी तयार भएका थियौ, उनी आज आफ्नो बाटोमा छैन। तिमीहरूकै रगत बेचेर कैयौँको जिन्दगीको डोर चुँडाएर यहाँसम्म आइपुगेको तिम्रो कमान्डर राम नामको नसामा लट्ठ छ। पद, पैसा, सत्ता र शक्तिका लागि गर्मीमा रुखको छहारी खोज्छ, जाडोमा घामको शरण। जब देख्छु उसका आसेपासेहरूको अग्लिरहेको घरको उचाइ, तब तब आक्रोशित हुन्छु। तिम्रो भग्नावशेष घरको उपहास गरिरहेको यो समय म चाहन्छु तिमी भूमिगत बनेर अर्को युद्धको तयारी गर। तर मैले चाहेर के पो हुन्छ र? सम्झी ल्याउँछु पहाडको चिसो सिरोटोमा हर्र तेजपत्ताको बास्नासँगै उडिरहेका रहरहरूको सुगन्धिलो बाफ, थोरै चियाको सुरुप्प सुरुप्पसँग साटसाट गरिएका धेरै खुसी, तोरी फुलेका बारीहरू, गहुँ ठाँटिएका खेतहरू, गुराँससँगै मस्केका पाखाहरू र होलीको रातो रङको मुठीभरि बोकेर हातमा पछाडि लगेर हिमाल झैँ चुपचाप उभिरहेको तिमी। प्रिय अविरल, अचेल यस्तो लाग्न थालेको छ, म हिँडेको गोरेटा, बिसाई फेरेका चौतारी जताततै तिमी छौ। तिम्रो सपना फुटाएर जोडिएका हुन् यी घरहरू। तिम्रै आक्रोश ओकलेर बलिरहेको हो आगो। तिम्रो आँसु र पसिनाको साक्षी हो यो माटो। तिम्रो चित्कार बोकेर बहेको छ खहरे। तिम्रै सुगन्धले सुवासिलो बनेको छ हावा। तिम्रै काउकुती बोकेर बर्सिन्छ पानी। यसरी जब तिमीलाई सम्झन्छु तब आफूलाई बिर्सन्छु। आफूलाई भेट्न म कहाँ जाउँ? जाँदा जाँदै सोची ल्याउँछु, तिम्रो भौतिक उपस्थिति भइदिएको भए जिन्दगी कुछ और भइदिन्थ्यो। तिमीलाई अर्पण गर्नलाई मसँग के के पो हुन्थ्यो। यसो होइन कि तिमी नहुँदा मसँग केही छैन। छ, सबथोक छ, आफ्नै पौरखले आर्जेको खुसी छ। तर मेरो खुसी हेरेर सबैभन्दा खुसी हुने तिमी छैनौ। छैनौ पनि कसरी भनौँ? छौ, मेरो मनभरि छौ। फरक यही हो, मनमा बसेकाहरू आँखाले देख्न सकिँदो रहेनछ। आँखाले नदेखे पनि हरदम मेरो अगाडि दृश्यवान भएर उभिरहेका छौ। प्रचण्ड गर्मीमा यही दृश्यले शीतलता र जाडोमा न्यानोपनको आभास दिन्छन्। मेरो समय त्यही न्यानोपनको आभासमा बितिरहेछ। अन्त्यमा प्रिय सम्बोधन, तिमीलाई सम्झन मलाई कुनै एकान्त चाहिँदैन। तिमीलाई देख्न मैले आँखा खोल्नै पर्दैन। तिमी त आभा हौ त्यो घामको, जो बादलभित्र लुकेर पनि उज्यालोको कमी हुन दिन्नौ। तिमीमा अथाह प्रेम, तिम्रा यात्राहरूमा अथाह सम्मान। रोशनी। जुहीले पढुन्जेल म श्वास रोकेर उभिरहेँ। जुहीको पापाले पुलुक्क मलाई हेर्नुभयो। मेरो आँखा झुके। चोरी गर्दा गर्दै पक्राइ पछिको चोर जस्तै भएँ। सोडा हालेर उसिनेको राजमा जस्तै फतक्क गलेँ। थुचुक्क भुइँमा बसौँ बसौँ लाग्यो। सकिनँ, बोल्न पनि त सकिनँ। आफूलाई देखेर आफै लज्जित भएँ। रोशनी? उहाँको सम्बोधनपछि उहाँलाई हेर्ने आँट गरेँ। मेरा आँखाले उहाँलाई प्रश्न सोधेँ, हजुरलाई थाहा थियो? 15 वर्ष भयो तिमीलाई पढ्न थालेको। तिम्रा ओठ मौन बस्छन्, आँखा होइन। उहाँका आँखाले बोले, रोशनी, सबैको आफआफ्नो अतीत हुन्छ। मलाई तिम्रो अतीतप्रति कुनै गुनासो छैन। निर्धक्क हो। आजदेखि कसैको यादमा रुन मन लागे निर्धक्क भएर मेरै अगाडि रुनु। बाथरुममा गएर मुख धुने बहानामा आँसु पखाल्न जरुरी छैन। मेरो आँखाबाट खुसीको आँसु झरे। आँसुहरू पनि त अचम्मका छन्। खुसी होस् या दुःख, बर्सिने त उसै गरी बर्सिन्छन्। जुही डायरी समातेर हामीलाई हेरिरहेकी थिए। How romantic, प्याच्च बोली। के? मैले आँखी भौँ उचालेर सोधेँ। यो पनि, यो पनि, हजुरहरू पनि। उसले मस्किँदै भने, दुई चार लाइन कपी गरेँ है मामु, क्याप्सनमा राख्छु नि इन्स्टामा। डायरी र हामीलाई देखाउँदै ऊ भान्सा कोठाबाट बाहिरतिर भागी। बदमास केटी। जुहीलाई गाली गर्दै उसको पापाको आँखामा हेरेँ। झरीपछिको आकाश झैँ उघारिएका थिए होला मेरा आँखा। र त जीवनमा पहिलोपटक जुहीको पापाको आँखामा हेरेर सन्तोषको सास फेरेँ। आजको बसाइमा यति नै। अर्को बसाइमा यस्तै कथा लेख लिएर उपस्थित हुने बाचा गर्दै बिदा चाहन्छु। नमस्कार।